दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज 7 गते दिनभरिका 10 ठूला समाचारहरू यस प्रकार छन्। पछिल्लो 24 घण्टामा 742 कोरोना संक्रमित थपिए, 1079 जना डिस्चार्ज हुँदा थप 7 जनाको मृत्यु। संसद विघटन विरुद्ध सर्वोच्चमा प्रधानमन्त्रीलाई 8 रिट दर्ता। साउदीले एक हप्ताका लागि सबै अन्तर्राष्ट्रिय उडान रोक्यो। सुनको भाउ 900ले बढ्यो। असारमै ओलीले पद त्याग्नु परे बसिरहेको कुर्सी नै भाँचिदिने चेतावनी। छाउगोठ भत्काउने अभियान फेरि सुरु। विभिन्न ठाउँमा प्रधानमन्त्रीको पुत्ला दहन। काठमाडौँको सडकमा संकटकालको झल्को। 9 महिनादेखि बन्द रहेको सवारी लाइसेन्स फेरि खुलाउँदै सरकार। झापामा फेरि अर्को डरलाग्दो घटना, छोराले देखे आमाको लास यस्तो अवस्थामा। जोसुकैलाई विदेश जानबाट रोक लगाउन सक्ने कानुनको प्रस्ताव लगायतका महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा देशभर 742 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ थपिएका सहित कोरोना संक्रमितको संख्या 2,54,514 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्र 24 घण्टामा 311 जना कोरोना संक्रमित थपिएका छन्। उपत्यकाका 3 जिल्लामध्ये काठमाडौँमा 235, ललितपुरमा 55 र भक्तपुरमा 21 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ। त्यस्तै सोमबार 1097 जना कोरोनाबाट मुक्त भएका छन्। यो सहित कोरोना जित्नेको संख्या 2,44,743 पुगेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1795 पुगेको मन्त्रालयले जनाएको छ। हालसम्म देशभर 7,976 जना सक्रिय संक्रमित रहेका छन्। आज देशभर 6,351 जनाको PCR विधिबाट नमुना परीक्षण गरिएको छ। नेपालमा हालसम्म कुल 18,77,181 PCR नमुना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी तत्कालका घटनाक्रमका कारण प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा विघटनको निर्णयमा पुगेको देखिए। कुनै पनि बेला त्यस्तो कदम चाल्न उनी योजनाबद्ध रूपमै अघि बढेको घटनाक्रमबाट देख्न सकिन्छ। जस्तो पार्टीभित्र विरोध हुँदाहुँदै वैशाखमा फिर्ता भएको संवैधानिक परिषद सम्बन्धी विवादात्मक अध्यादेश उनले पुनः जारी गरे। यो अध्यादेश जारी गर्दा पार्टीभित्र रणाको झन मच्चिन्छ भन्ने उनले बुझेका थिए। पार्टीभित्र तीव्र विरोध भएपछि अध्यादेश फिर्ता लिने विषयमा उनी सहमत भए। स्थायी कमिटी बैठकले फिर्ता गर्न निर्देशन दियो, तर उनले निर्देश अनुसार अध्यादेश फिर्ता गरेनन्। आजको कान्तिपुर दैनिक लेख्छ, अध्यादेश अनुसार संवैधानिक परिषदको बैठक गरेर संवैधानिक निकायमा पदाधिकारी सिफारिसको निर्णय गराए। जे निर्णयबाट पार्टीभित्र माहौल बिग्रिन्छ त्यही हुँदै गयो। ओलीले सुरक्षा परिषदको बैठक बोलाउने र सुरक्षा निकायका प्रमुखहरूसँग बैठक गर्ने क्रमलाई पनि बाक्लो बनाएका थिए। आफू विरुद्ध घेराबन्दी भए जुनसुकै कदम चाल्न सक्छु भन्ने सन्देश उनले पार्टीका नेताहरूलाई बेला बखत दिने गरेका थिए। त्यसैगरी साउदी अरेबियाले सबै अन्तर्राष्ट्रिय उडानहरू एक हप्ताका लागि रोकेको छ। कोभिड-19 को नयाँ लहरको सम्भावनालाई मध्यनजर गर्दै एक हप्ताका लागि उडान रोकिएको र सो समयावधि बढ्न पनि सक्ने अरब न्युजले जनाएको छ। नयाँ बन्देजसँगै हवाई, समुद्री बाटो तथा स्थलमार्ग भएर साउदी अरेबिया प्रवेश गर्न पाइने छैन। स्वास्थ्य मन्त्रालयको सुझाव अनुसार यस्तो बन्देज लगाइएको साउदी अरेबियाको आन्तरिक मामिला सम्बन्धी मन्त्रालयले जनाएको छ। यसअघि नै केही युरोपेली देशहरू तथा बेलायतले कोभिड-19 को थप लहर आउन सक्ने भन्दै सचेत गराइसकेका छन्, तर आपतकालीन अवस्थाका उडानहरू भने गर्न दिइनेछ। यसअघि कुवेतले बेलायतबाट आउने तथा जाने उडान रद्द गरिसकेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको सिफारिस र राष्ट्रपतिले गरेको अनुमोदन विरुद्ध सर्वोच्च अदालतमा 8वटा निवेदन पेश भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार संसद विघटन गर्ने निर्णय सदर गर्नुभएको थियो। सर्वोच्चको मुद्दा महाशाखा प्रमुख बाबुराम दाहालका अनुसार अहिलेसम्म 8वटा रिट दर्ताका लागि पेश भएकोमा आफ्नो हातमा 5वटा रिट आइपुगेको र बाँकी 3वटा पनि दर्ताका लागि पेश भएको जानकारी दिनुभयो। लोकेन्द्र ओली, कञ्चन कृष्ण नेउपाने, कमलबहादुर खत्री, शालिग्राम सापकोटा र सुलभ पोखरेल सहितले सर्वोच्चमा निवेदन दिएका छन्। राष्ट्रपति भण्डारीले आगामी प्रतिनिधि सभा निर्वाचन वैशाख 17 र 27 गते हुने भनी मिति घोषणा गरिसक्नु भएको छ। बहुमत प्राप्त सरकारले 3 वर्ष कार्यकाल पूरा नगर्दै संसद विघटन गरेपछि त्यसलाई गैर संवैधानिक भन्दै सर्वोच्चमा रिट पुगेको हो। दर्शकवृन्द, प्रधानमन्त्री ओलीलाई कस्तो सजाय हुनुपर्छ तपाईको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी हिजो सोमबार सुनचाँदीको भाउ बढेको छ। आइतबार तोलाको 94,300 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ आज तोलामा 900 रुपियाँले बढेर 95,200 रुपियाँ पुगेको हो। तेजाबी सुन पनि आज तोलामा 900 रुपियाँले बढेर 94,700 रुपियाँ पुगेको हो। चाँदीको भाउ पनि 40 रुपियाँले बढेको छ। चाँदी आज तोलाको 1320 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज प्रति ग्राम 10 छापावाला सुनको भाउ 81,620 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 81,119 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 1,131 रुपियाँ 50 पैसा कायम गरेको छ। त्यसैगरी सुरक्षा चुनौतीलाई ध्यानमा राखेर गृह मन्त्रालयले देशभर प्रहरी र सशस्त्र प्रहरीको तैनाथी बढाएको छ भने संकटकालको झल्को दिने गरी प्रहरी र सशस्त्रको उपस्थिति उपत्यकाका विभिन्न स्थानमा आइतबार देखिएको खबर कान्तिपुर दैनिकमा छापिएको छ। विरोध प्रदर्शन भड्किन नदिन प्रशासनलाई पनि चनाखो बन्न गृह मन्त्रालयले निर्देशन दिएको छ। प्रहरी प्रधान कार्यालयले त पछिल्लो राजनैतिक घटनाक्रमका कारण उत्पन्न हुने सुरक्षा चुनौती सामना गर्ने गरी विशेष सुरक्षा रणनीति अपनाएर खटिन साथै प्रदेश प्रहरी र महानगरीय प्रहरी कार्यालयहरूलाई आन्तरिक परिपत्र गरेको छ। निषेधित क्षेत्र तोडेर हुने प्रदर्शन र विरोध नियन्त्रण गर्न पनि निर्देशन दिएको छ। त्यसैगरी सरकारले विगत 9 महिना अघिदेखि बन्द गरेको विभिन्न किसिमका सवारी साधनको अनुमति पत्र लाइसेन्सको प्रक्रिया सुरु गर्ने भएको छ। गत 11 चैत 2076 देखि सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले लाइसेन्सको लिखित र प्रयोगात्मक परीक्षा स्थगित गरेको थियो। त्यसयता सरकारी कार्यालय खुलेर सेवा सुचारू भए तापनि सवारी लाइसेन्सको भने परीक्षा खुलेको छैन। यातायात व्यवस्था कार्यालयले गत असारदेखि नै कार्यालय खुला गरेर सवारी दर्ता र नवीकरणको सेवा भने दिँदै आएको छ। यसरी लामो समयसम्म लाइसेन्स नखुल्दा सेवाग्राही मर्कामा पर्दै आएका छन्। सामान्य अवस्थाकै कारण लाइसेन्सका लागि भिडभाड हुने गरेकोमा 9 महिनासम्म स्थगित हुँदा अझ झनै चाप बढ्ने भएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार, समाजमा कुरीति तथा विसङ्गतिका रूपमा चिनिँदै आएको सुदूरपश्चिम प्रदेशको छाउपडी प्रथा अन्त्य गर्नका लागि छाउगोठ भत्काउने अभियान पुनः सुचारू गरिएको छ। कोरोनाका कारण छाउगोठ भत्काउने अभियान केही महिना रोकिए पनि यहाँका विभिन्न जिल्लामा अहिले फेरि छाउगोठ भत्काउने अभियान सुरु गरिएको हो। गृह मन्त्रालयले गएको वर्ष पुस 9 गते यहाँका प्रमुख जिल्ला अधिकारीलाई छाउपडी कुरीति नियन्त्रण गर्न निर्देशन पत्र पठाएपछि छाउगोठ हटाउने अभियान चलाइएको थियो। तर गएको वर्ष चैत महिनादेखि नै विश्वव्यापी कोरोना कहर सुरु भएपछि सुदूरपश्चिमका 9वटै जिल्लामा उक्त अभियान बन्द भएको थियो। अहिले यहाँका जिल्लामा छाउगोठ भत्काउने अभियान पुनः सुरु हुन थालेको छ। त्यस्तै सिलसिलामा डोटीको छिमेकी जिल्ला अछाममा शनिबार मात्रै पुनः 9वटा छाउगोठ भत्काइएको छ। दर्शकवृन्द, यो समाचार सुनेर तपाईको मनमा के कुराहरू खेलिरहेका छन् कमेन्ट गर्नुहोला। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको विरोधमा रौतहट सदरमुकाम गौरमा सोमबार पनि प्रदर्शन भएको छ। जनता समाजवादी पार्टी निकटका युवा विद्यार्थी संगठनहरूले संयुक्त रूपमा प्रधानमन्त्री ओलीको पुत्ला दहन गरेका हुन्। गौरको बीपी चोकमा जम्मा भएका विद्यार्थी नेताहरूले प्रधानमन्त्री विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। यसअघि आइतबार नेकपाका प्रचण्ड र माधव पक्षका नेताहरूले विरोध प्रदर्शन गरेका थिए। त्यसैगरी सरकारले नागरिकलाई विदेश जान रोक लगाउन सक्ने कानूनको प्रस्ताव गरेको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा छलफल रहेको अध्यागमन सम्बन्धी विधेयकमा सरकारले जोसुकैलाई विदेश जानबाट रोक लगाउन सक्ने व्यवस्था गरेको छ। बिहिबार समितिको छलफलमा गृह मन्त्रालयले पेश गरेको विधेयकको प्रतिवेदनमा सरकारले नचाहेका व्यक्ति विदेश जान नपाउने व्यवस्थालाई निरन्तरता दिइरहेको छ। समितिमा प्रस्तुत विधेयकको प्रतिवेदनको बुँदा नम्बर 9 को 2 मा नेपाली नागरिकलाई विदेश प्रस्थान गर्न रोक लगाउन सकिने सम्बन्धी व्यवस्था रहेको छ, जहाँ अदालतले आदेश गरेकोमा आर्थिक वा वित्तीय सम्बन्धी कसुर, राहदानी वा अध्यागमन सम्बन्धी कसुर गरेको, भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार पोसारमा रहेकालाई कानुन बमोजिम अधिकार प्राप्त अधिकारले विदेश प्रस्थानमा रोक लगाउन सक्ने उल्लेख छ। त्यसैगरी नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर नकारात्मक प्रभाव पार्ने प्राप्त र विश्वसनीय प्रमाण भएमा त्यस्तालाई विदेश जानबाट रोक लगाउन सकिने भएको छ। त्यसैगरी झापाको बिर्तामोडमा एउटा अर्को दुखद घटना घटेको छ। बिर्तामोडको वडा नम्बर 2 को चेतनबारीमा एकजना महिला मृत अवस्थामा फेला परेकी छन्। उनी 42 वर्षीय दिनु राजावंशी हुन्। मृतक दिनु आइतबार बिहान खेतमा मृत अवस्थामा फेला परेकी थिइन्। प्रहरीको भनाइअनुसार शनिबार बेलुका साँझ करिब 7:30 बजेको समयमा श्रीमान वीरबहादुरलाई खाना पुर्याउन भनी उनी घरबाट खाना बोकेर निस्केकी थिइन्। साँझ खाना बोकेर निस्किएकी दिनु शनिबार रातभरि नै घर नफर्किएपछि उनको खोजी कार्य परिवारले गरिरहेको थियो। उनलाई खोज्ने क्रममा उनको शव आइतबार बिहान खेतमा फेला परेको प्रहरीले बताएको छ। उनलाई कसले र किन मारेको हो भन्ने कुरा अनुसन्धानकै क्रममा रहेको प्रहरीले बताएको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।
र यहाँ प्लिज छोटकरीमा।